नमस्कार, म chef Virendra Thapa Brothers Bakery the bakery सोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम the bakery सोमा हामीले तपाईहरुलाई बेकरीमा कसरी केक बनाइन्छ र कसरी प्रवर्धन गरिन्छ त्यसको बारेमा हामी तपाईलाई जानकारी दिन चाहन्छौँ। अहिले हामी ब्रदर्स बेकरीमा छौँ। ब्रदर्स बेकरी धरान 12 मा अवस्थित छ भने धरानको गौतम पथमा हाम्रो ब्रदर्स बेकरी क्याफे पनि रहेको छ। र आज ब्रदर्स बेकरी the bakery सोमा म तपाईहरुलाई एगलेस प्रिमिक्सबाट कसरी एगलेस केक तयार पारिन्छ त्यसको बारेमा जानकारी दिन चाहन्छु। आउनुहोस्। त्यसको लागि हामीलाई एगलेस प्रिमिक्स चाहिन्छ। एगलेस प्रिमिक्स हामीले अलरेडी यहाँ जोखेर राखिरहेको छौँ। यो हामीले 1.5 पाउन्डको केकको लागि एगलेस बनाउँदैछौँ। त्यसको लागि मैले यो एगलेस प्रिमिक्स 400 ग्राम जोखेर राखिरहेको छु। त्यसै गरी हामीलाई चाहिन्छ यसमा वाटर, पानी 200 ml राखिरहेको छु। त्यसै गरी हामीलाई चाहिन्छ केक जेल 50 ग्राम। त्यसै गरी हामीलाई चाहिन्छ कोका पाउडर 50 ग्राम। र 1.5 पाउन्डको हामीलाई बेस बनाउनको लागि 9 डायमिटरको हामीलाई एउटा डाइस चाहिन्छ। यो डाइसमा अलरेडी हामीले यहाँ बटर लगाएर अनि पेपर लगाएर राखिरहेको छौँ। अब हामी यसलाई कसरी मिक्सिङ गरी कसरी बेकिङ गराइन्छ त भनेर हामी तपाईलाई देखाउन गइरहेका छौँ। सर्वप्रथम हामी मिक्सरमा पहिला 200 ml पानी राख्छौँ। त्यसै गरी हामीले केक जेल राख्छौँ। यसरी केक जेल र पानीलाई मजाले मिक्सिङ गर्ने। यसलाई विस्क भन्छ। अनि यो चाहिँ हाम्रो मिक्सचर भयो। अब हामी यो मिक्सचरमा सेट गर्न गइरहेका छौँ। अब हामी मिक्सचर अन गर्छौँ। यो चाहिँ गियर 3 मा राखिरहेको छ मिक्सचर। यसरी हामीले पानी र जेललाई मिक्स गरेपछि फिज जस्तो निक्लिन्छ। जसरी यो जेल पानीमा राम्रोसँग मेल्ट भइसकेपछि हामी यसमा यो एगलेस प्रिमिक्समा कोका पाउडर राखेर मिक्स गर्छौँ। यसरी मिक्स गरिसकेपछि हामीले मिक्सरमा यसरी फ्रिज निक्लिसकेपछि मिक्सर अफ गरी यसमा यो प्रिमिक्सलाई राख्ने। त्यसरी नै यसलाई हामी फेरि राम्रोसँग चलाउने। यो हाम्रो चाहिँ पट ठुलो भएको हुनाले र हामीले थोरै केक बनाउने भएको हुनाले चाहिँ अलिकति यसमा राम्रोसँग मिक्स नभएको कारणले म फेरि यसलाई हातले राम्रोसित घोल्दैछु। हामीले यसरी यहाँ प्रिमिक्स मिक्सचर गरिरहँदा यता ओभनमा पनि हामीले यसको लागि टेम्परेचर ठिक पर्ने बेला हुन्छ। त्यसै गरी ओभनमा हामीले 200 डिग्री सेल्सियसमा ओभनमा हामीले यसको टेम्परेचर मिलाएर राखिरहेका छौँ। त्यसै गरी यहाँ 200 डिग्री पुग्न लागिसकेको छ र हामीले यहाँ टाइमर पनि राखिरहेका छौँ। यो पकाउनको लागि हामीलाई 45 मिनट करिब लाग्छ।
यहाँ यसरी मिक्सिङ हुँदैछ हाम्रो मिक्सरमा र यसरी राम्रोसँग पेस्ट भइसकेपछि करिब 5देखि 6 मिनटसम्म हामीले मिक्सिङ गर्छौँ। र केक जेलको हाम्रो टाइमिङ भनेको जम्मा 5 मिनट यसको इम्प्रुभ गराउने समय भएको हुनाले 5देखि 6 मिनटसम्म हामीले यसलाई मिक्स गर्छौँ। यसरी मिक्सिङ गरिसकेपछि हामी यसलाई निकाली अब यो डाइसमा राख्छौँ हामी। यसरी डाइसमा मिलाएर राख्ने तयार पारिएको पेस्ट यसरी डाइसमा राखिसकेपछि अब यसलाई हामी ओभनमा 200 डिग्री सेल्सियसमा करिब 45 मिनट बेक गर्छौँ। यसरी प्रिमिक्स तयार भयो। अब हामी यसलाई ओभनमा 200 डिग्री सेल्सियस भइसकेको छ। यसरी हामी ओभनमा यसरी राख्छौँ र 45 मिनटसम्म करिब पकाउँछौँ। यो अघि तयार पारेको एगलेस हामीले करिब 15 मिनट ओभनमा राखिसकेका छौँ। 15 मिनटमा हामीले बनाएको एगलेस यसरी फुलेर अलि माथि आइसकेको छ। हेर्नुहोस् त, अब हामीले तयार पारेको यो एगलेस फेरि हामी तपाईँलाई करिब 30 मिनटपछि पूर्ण फेरि देखाउनेछौँ। तयार पारिएको एगलेस केक ओभनमा 45 मिनट भइसकेको छ र ओभनले हामीलाई अलार्म पनि देखाइसकेको छ, मिठो बास्ना पनि आइसकेको छ। हामी हेरौँ त हामीले बनाएको केक कस्तो भएको छ। आहा, साह्रै मिठो र बास्नादार केक तयार भइसकेको छ एगलेस। हेर्नुहोस् त, साह्रै राम्रो भइसकेको छ। हामीले यसरी नै एगलेस केक तयार पारिसकेका छौँ। अब यसलाई हामी सेलाउनुको लागि केही समय छोड्छौँ र यसमा हामीले क्रिम लगाएर यसमा ब्ल्याक फरेस्ट, चक्लेट, ट्रुफल जति यो चक्लेट स्पोन्जबाट तयार हुने केकहरू हामी तयार पार्न सक्छौँ। एगलेस केकहरू यसरी बिना अन्डा हामीले प्रिमिक्सबाट, रेडिमेड प्रिमिक्सबाट एगलेस स्पोन्ज तयार पारेको छौँ। यसरी नै हामी ब्रदर्स बेकरी सोमा बेकरीमा कसरी केकहरू उत्पादन गरिन्छ र कसरी बनाइन्छ भन्ने कुराको जानकारी हामी तपाईँलाई दिँदै जानेछौँ। र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट गर्नुहोला। यसरी नै हामी तपाईँलाई विभिन्न केकहरू कसरी बनाइन्छ भन्ने कुराको जानकारी दिँदै जाने नै छौँ। आजको लागि भने म सेफ वीरेन्द्र तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।